नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चढेको गाडीमा के भयो यस्तो, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा अदालतले गर्यो यस्तो आदेश। श्रमिकलाई कोषको आबद्ध गराउन भीमफेदीबाट सिक्दै काठमाडौँदेखि भरतपुर। नेवी सङ्घको किचलले केन्द्रीय क्याम्पसमा सोभियो चुनाव रोकिनु हुँदैन अखिलको भनाई। सेवाग्राहीलाई दुःख दिने तथा अभद्र व्यवहार गर्ने यातायात कार्यालयका 17 जना पक्राउ परे। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार बलियो बन्दै गएको भन्दै हस्किए। सेनाले संविधान पद्धति जिम्मेवारी पूरा गर्ने प्रधान सेनापतिको प्रतिबद्धता। नेपाली काङ्ग्रेसमा संविधानको प्रस्तावमा हिन्दू राष्ट्र राख्ने मत बलियो भएकै हो त। अलैँचीको बोट सुक्न थालेपछि बगान पुगे विज्ञहरू। फेरि हौसिए पुष्पकमल दाहाल प्रचण्ड। 3 दशकको पर्खाइपछि बनेपा बस पार्क सञ्चालनमा आएन। पोखरा महानगरमा कर्मचारी घुससहित पक्राउ परे। युवराज सङ्गलोलाले विद्यार्थीमाथि दुर्व्यवहार गरेको घटनामा छानबिन समितिले भन्यो हाम्रो क्षेत्र अधिकार परेन। भ्रष्टाचार, वित्तीय शोषण र मानव बेचबिखन विरुद्ध दस्ता घोषणा। नेकपा बहुमतको 10 बुँदामा के छ त, यसको पुरा जानकारी। बाबुराम भट्टराईले भने बाबुरामलाई मुख्यमन्त्रीले भने प्रदेश नम्बर 1 होइन कोशी प्रदेश हो। डेभलपमेन्ट ब्याङ्क्स एसोसिएसन नेपालको अध्यक्षमा पुनः श्रेष्ठ नियुक्त। कोशी प्रदेशमा हिउँदे अधिवेशन अन्त्य गरेको प्रति माओवादी केन्द्रले जनायो आपत्ति। काङ्ग्रेस एमालेसँगको सहकार्यले माओवादीलाई घाटा भएको प्रचण्डको निष्कर्ष। स्थानीय सरकारले गाउँ गाउँमा सिंहदरबार साँच्चीकै पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जिक्र। ढाका कपडाको प्रवर्धनका लागि प्रदेश सरकारले नीतिगत व्यवस्था गर्छ। मुख्यमन्त्री कार्की प्रधान सेनापतिको प्रतिबद्धता संविधान पद्धति जिम्मेवार पूरा गर्छौँ। एसई दिएर पौडी खेल्न गएका विद्यार्थीको डुबेर मृत्यु। गणतन्त्रको पक्षमा एमाले चैत्र 11 गते देशभर कार्यक्रम गर्ने। राजावादी विरुद्ध आन्दोलन गर्दै सरकारमा बसेको नेकपा एमाले। सुदूरपश्चिममा लेखा समूहको कर्मचारीको आन्दोलन फिर्ता। पहिला काङ्ग्रेस एमालेसँग मिलेर घाटा खायौँ, अहिले माओवादी चुनाव एक्लै लड्न सक्दैन भन्ने भाष्य बनाइयो। कुकर पड्किँदा उछिटिएर आलु लागेर एकजना घाइते। नो केबल कार समूहका 18 जना धरोटीमा रिहा। परीक्षाको मर्यादा विपरीत काम गरेको भन्दै 2 कोषाध्यक्ष सहित 26 जनालाई कारबाही। काठमाडौँमा दुई ठाउँमा कुकर पड्कियो, 2 जना घाइते। प्रहरी नियन्त्रणमा रहेका नो केबल कार पक्षका 18 जना धरोटीमा छुटे। राजावादी सलबलाएपछि काउन्टरमा सडकमा उत्रिने नेकपा एमालेको घोषणा। शेखर कोइरालाले भने सुशासन कायम गर्न सरकार असफल भयो, काङ्ग्रेसले खबरदारी गर्नुपर्छ। गिरिजा प्रसाद बारे रविन्द्र मिश्रको कटु टिप्पणी। प्रजातन्त्र कुशासन र भ्रष्टाचारले ध्वस्त पार्ने नेता। काङ्ग्रेसको नेतृत्वमा सबै दललाई मिलाएर अगाडि बढ्नुपर्छ, शेखर कोइरालाको भनाई। दुई पाङ्ग्रे सवारी चालकलाई ट्राफिक प्रहरीको 2 मिनेट अभियान। र राजावादी विरुद्ध एमाले पनि सडकमा गयो। आन्दोलनको कार्यक्रमहरूको घोषणा। ऊर्जा मन्त्रालयले भारतलाई लेख्यो पत्र। साँझ 230 मेगावाट विद्युत दिन आग्रह। गिरिजा प्रसाद कोइरालालाई सम्झिँदै प्रचण्डले भने म प्रति देखाउनु भएको भरोसा कहिले टुट्न दिँदैन। शेखर कोइराला भन्छन् अहिलेको सरकारले पटक्कै सुशासन दिन सकेन। राजावादी सक्रिय भएपछि एमाले घोषणा गर्यो देशव्यापी आन्दोलन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बलको सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा परेको छ। गोला प्रथाबाट न्यायाधीश जगत बहादुर थापाको इजलासमा लामिछानेको मुद्दा परेको थियो, तर सुप्रिम सहकारी सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यससँगै पनि हेरेकाले यो मुद्दा हेर्न नमिल्नेमा परेको छ। आज उच्च अदालत तुलसीपुर बुटवलको 5 नम्बर इजलासमा लामिछानेको पेशी न्यायाधीश थापा र सागर विष्टको संयुक्त बेन्चमा परेको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले अब अर्को हप्ता यो मुद्दा अन्य न्यायाधीशले हेर्ने बताए।
उक्त सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई जिल्ला अदालत रूपन्देहीले थुनामा राख्न दिएको आदेशलाई उच्चका न्यायाधीश थापाले केही समय अगाडि सदर गरेका थिए। सोही कारणले जिल्लाबाट आएको सोही प्रकरणको मुद्दामा आफ्नो धारणा बनिसकेकाले आफूले हेर्न नमिल्ने बेन्चमा बताएपछि पेशी अर्को हप्ताका लागि सरिएको लामिछानेको पक्षबाट अदालतमा पुगेका अधिवक्ता पशुपति भण्डारीले बताएका छन्। आजै लामिछानेसँगै जोडिएको सुप्रिम सहकारीका तीनवटा मुद्दा इजलासमै हेरिने अदालतको सूचनामा उल्लेख गरिएको थियो। अदालतका अनुसार पूर्व डीआईजी छविलाल जोशी उच्च सरकारी वकिलको कार्यालय बुटवल लामिछानेले दिएको निवेदनलाई एकै ठाउँमा राखेर हेर्ने यसअघिको आदेश अनुसार एउटै पेशीमा राखिएको थियो। आज लामिछानेको तर्फबाट बहस गर्न आधा दर्जन कानुन व्यवसायीहरू उच्च अदालत तुलसीपुर बुटवलमा पुगेका थिए। बिहिबार आज बुटवल आएका लामिछाने करिब आधा घण्टा उच्च अदालत बुटवलमा बसे। उनको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी, डाक्टर नारायण दत्त कण्डेल, राजेन्द्र परसाई सोडाई अदालतमा पुगेका थिए। उच्च अदालत तुलसीपुरले अब बिहिबार फेरि पेशी तोक्ने सम्भावना रहेको अदालतका सूचना अधिकारी कुँवरले बताए। अदालतमा करिब आधा घण्टा बिताएका लामिछाने भैरवाको गौतम बुद्ध विमानस्थलबाट काठमाडौँ फर्किने तयारीमा छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले उक्त मुद्दामा लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो भने पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालत बुटवलमा निवेदन दिएका थिए। सरकारी वकिलको कार्यालयले फागुन 1 गते लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा तारिखमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन परेको थियो। लामिछानेको 1 करोड धरोटी खारेज र साधारण तारिखमा छान्न माग गर्दै अदालतले 26 गते उच्च अदालत तुलसीपुरमा बुटवलमा इजलासको निवेदन दिएका थिए। ती सबै मुद्दा अहिले एकीकृत भएको उच्च सरकारी वकिल बुटवलका सूचना अधिकारी एवं सहायक न्यायाधिवक्ता वसन्तराज पोखरेलले बताएका छन्। सुप्रिम सहकारीको 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिरामिना गरेको अभियोगमा बचतकर्ता नारायण बहादुर पराईको नेतृत्वले जाहेरी दिएको थियो। उता एमाले मुलुकमा हाल भइराखेको प्रतिगामी हरकत विरुद्ध जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी जनचेतना अभियान सञ्चालन गर्ने भएको छ। एमाले चैत्र 11 गते एकै दिन एकै समय देशभरि सबै वडामा जनचेतना कार्यक्रम घोषणा गरेको छ। यसैगरी 3 महिने वडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत्र 11 गतेदेखि नै चैत्र 30 गतेसम्म प्रदेश सबै जिल्लामा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन सचेतना कार्यक्रम समेत आयोजना गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले बताए। यस क्रममा चैत्र 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिएको छ। एमाले चैत्र 18 गते सबै जिल्लाका जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने भएको छ भने चैत्र 24 गतेदेखि 30 गतेसम्म बागमती बाहेकका 6वटै प्रदेशमा सहरहरूमा धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष प्रदर्शन र जनसभा गर्ने उनको भनाइ छ। प्रदेश तहमा हुने विशेष सभामा पार्टी केन्द्रबाट वडामा पठाइने छ भने जिल्ला तहबाट सभाका लागि आवश्यक परेको त्यस्तो ठाउँमा यस्तो व्यवस्था गर्ने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। बिहिबार महासचिव पोखरेलले सबै प्रदेश र जिल्ला कमिटिका अध्यक्षहरूलाई भर्चुअल बैठकबाट सम्बोधन गर्दै पार्टीले तय गरेको कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने निर्देशन दिए। एमाले केन्द्रीय सचिवालयको गत चैत्र 4 गते बसेको 46औं बैठकले लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेको सुनियोजित गतिविधिप्रति गम्भीर रूपमा छलफल गरी पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय तथा उपलब्धिको रक्षामा दृढतापूर्वक उभिने संकल्प गरेको थियो। बैठकले पछिल्लो समय विदेशी शक्तिले उसकाटमा पूर्वराजावादीहरू शक्तिहरू सलबलाएर नेपाली जनता संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति नै मिथ्या भ्रम फैलाएको ठहर गर्दै उक्त भ्रम चिर्न र जनतामा गणतान्त्रिक जागरण फैलाउन जनपरिचालन गर्ने निर्णय गरेको थियो। काठमाडौँ सहित देशका मुख्य सहर, जिल्ला र सबै वडामा जनपरिचालन गर्ने निर्णय भएको छ। सचिव योगेश भट्टराईले भने मुख्य सहर र काठमाडौँमा हुने कार्यक्रम फरक फरक मितिमा भएको छन्। ती कार्यक्रमहरू पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी छ। एमाले स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुख काशीनाथ अधिकारीका अनुसार एकै दिन 6743वटा वडामा प्रदर्शनसहित प्रतिवाद सभा हुनेछ। वडा, जिल्ला र मुख्य सहरमा कुन कुन दिन यस्ता कार्यक्रम गर्ने भन्ने निर्णय सचिवालय बैठकले गर्नेछ, अधिकारीले बताएका छन्। त्यस्तै पोखरा महानगरपालिकाका कर्मचारी कपिल गिरी घुस रकमसहित पक्राउ परेका छन्। उनलाई अख्तियारले बिहिबार दिउँसो न्यु रोडमा पक्राउ गरेको हो। गिरी महानगरको फाइल पछ्यौट शाखामा कार्यरत थिए। उनीबाट अख्तियारले 25,000 रुपियाँ बरामद गरेको जिक्र गरिएको छ। उनले 25,000 लिँदा लिँदै गेटबाटै पक्राउ गरेको जनाइएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने बलियो आधार बन्दै गएको दावी गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत 12मा आयोजित मधेस जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। विगतमा कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूले फाइदा लिने तर माओवादीले घाटा बेहोर्ने अवस्था रहेको उल्लेख गर्दै उनले अब एक्लैले चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको बताएका हुन्। गत मङ्सिरमा उपनिर्वाचन हुँदै भर्खरै सम्पन्न सोभि निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको र कसैको बैशाखी नटेकेर माओवादीले चुनाव लड्न सक्दैन भन्ने विरोधीहरूको भाष्य खारेज भएको बताए। गत उपनिर्वाचनमा काङ्ग्रेस एमाले मिलेर मात्र होइन, उनीहरूको आसपासको चुनाव चिन्ह साटफेर गरेर माओवादी विरुद्ध लड्दा पनि हामीले धेरै ठाउँमा भारी मतान्तरले जितेका थियौँ। उनले भने, अहिले अनिराष्ट्रिय चुनावमा पनि आउँदा काङ्ग्रेस र एमाले समर्थित विद्यार्थी संगठन मिलेर चुनाव लड्दा पनि माओवादी समर्थित अखिल क्रान्तिकारीले एक्लै देशव्यापी उत्साहप्रदक नतिजा निकालेको छ। कैयौँ ठूला क्याम्पस 30औं वर्षदेखि तोडिएका छन्। युवा विद्यार्थी अब प्रतिगमन र यथास्थितिको पक्षमा नभई अग्रगमन र परिवर्तनको पक्षमा छन् भन्ने सोभियो निर्वाचनले प्रष्ट सन्देश दिएको उनले बताए। अध्यक्ष प्रचण्डले सरकार गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिको टाउको उठाउने दुस्साहस गरेको टिप्पणी गर्दै जनताको अधिकारको रक्षाका लागि प्रतिगामी र यथास्थिति शक्ति विरुद्ध लड्नुपर्ने दायित्व फेरि जनताको काँधमा आएको बताए। उनले पार्टीले अगाडि बढाएको तराई मधेस जागरण अभियान दक्षिण नेपालको लाखौं जनतामा नयाँ भरोसा जगाएको बताएका छन्। उता नेपाली काङ्ग्रेस संविधान सभाको प्रस्तावमै हिन्दू राष्ट्र लेख्ने फेरि बहस हुन थालेको छ। साथै प्रदेश र भातृ तथा शुभशिक्षक संस्था सङ्घ संस्थासँग छलफलपछि पार्टीको पेसागत तथा बुद्धिजीवी विभाग र नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन डिएलएले सभापति शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदनमा हिन्दू राष्ट्र कायम गर्नुपर्ने सुझाव छ। अहिले राष्ट्र संस्था पुनर्स्थापना गर्न पूर्व पञ्चसहित मानिसहरूले जोडतोड गरेको समयमा काङ्ग्रेस पनि हिन्दू राष्ट्रको मुद्दामा थप स्थान पाउँछ कि पाउँदैन हेर्न बाँकी छ। काङ्ग्रेस आफै हिन्दू राष्ट्रको किताबमा उभियो भने राष्ट्र संस्था पुनर्स्थापना गर्न माग त्यसै कमजोर हुने काङ्ग्रेस भित्रको हिन्दू राज्य पक्षधरहरूको तर्क छ। तर काङ्ग्रेस जस्तो मध्यमार्गी पार्टीले सबै नेपाली, सबै जात जाति र धर्मावलम्बीहरूको भावना बोक्नु पर्ने र धर्मनिरपेक्षताकै अडानमा अड्नुपर्ने मत अहिलेसम्म बहुमतमा छ। काङ्ग्रेसभित्र पनि नेपाल हिन्दू राष्ट्र बनाउनु पर्ने मत संविधान बनाउँदादेखि नै थियो र पछिल्लो वर्षहरूमा त्यो मत केही बलियो बन्दै आएको छ। केही समिति महासमितिदेखि महाधिवेशनसम्म काङ्ग्रेस हिन्दू राष्ट्रको एजेन्डा उठाउने गरी पनि पार्टीले औपचारिक रूपमा छलफल नगरेको बताइएको छ। यसपालि केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले प्रमुख रहेको पेसागत र बुद्धिजीवीको विभाग र डिएलएले साथै प्रदेशमा संविधान संशोधन आजको आवश्यकता र चुनौतीको बारेमा छलफल गरेर सुझाव दिएपछि फेरि काङ्ग्रेसभित्र हिन्दू राष्ट्रबारे बहस सतहमा आएको हो। सङ्ग्रौला सुरुदेखि नै हिन्दू राष्ट्रको पक्षधर रहेका छन्। सभापति शेरबहादुर देउवाले नै यसपालि ग्रीन सिग्नल दिएपछि विभाग प्रमुख सङ्ग्रौलाले प्रतिवेदनमा यो सुझाव राखेको तर होइन भने आशंका त कतिपयले गरेका छन्। सभापति देउवाले नै सङ्ग्रौलालाई विभाग प्रमुख मनोनित गरेका थिए। संविधान संशोधनको सम्भावित एजेन्डा पहिचान गर्न साथै प्रदेशमा छलफल गरेका सङ्ग्रौला सहितका नेताहरूले हिन्दू राष्ट्र कायम गर्ने विषयलाई जोडतोडले उठाएका छन्। प्रतिवेदन मुख्य मुख्य प्राथमिकता बुधबार सानेपामा बुद्धिजीवी विभाग प्रमुख सङ्ग्रौलाले पढेर सुनाइन्। संविधानको प्रस्तावमा नै हिन्दू राज्यको व्यवस्था हुनुपर्छ भन्ने बुझाइ उहाँहरूले राख्नु भएको छ। प्रतिवेदनको यो अंश पढेर सङ्ग्रौला उपस्थित सबैलाई जोडले ताली पड्काइदिनुहोस् भनेकी थिइन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि गठन भएको स्थानीय सरकारले वास्तवमै गाउँ गाउँमा सिंहदरबार पुर्याएको बताउनु भएको छ। नेपाल नगरपालिका संघको आज यहाँ आयोजित 32औं वार्षिक उत्सवको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली जनताको लामो सङ्घर्ष र बलिदान स्वरूप राजतन्त्रको अन्त्यसँगै बलियो स्थानीय सरकार बनेकाले यसको विकल्प नभएको प्रश्न पार्नु भएको छ। संविधान कार्यान्वयनको क्रममा प्रदेश संरचनाबारे बहस भएको तर स्थानीय सरकारबारे कुनै प्रश्न उठेको छैन। त्यसकारणले स्थानीय सरकारको कुनै विकल्प छैन। जनतालाई सेवा दिने नजिरमा सरकार यही हो, जनप्रतिनिधिमाझ प्रधानमन्त्री ओलीले भन्नुभयो। स्थानीय तहमा समस्या र मागलाई उचित नीति र कानुनको निर्माण गरेर क्रमशः समाधान गरिने यसमा तीनवटै तहका सरकारबीच आवश्यक सहकार्य र सम्भावना हुनेछ। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउने नाममा भइरहेको गतिविधिप्रति लक्षित गर्दै राजतन्त्र कालमा लादिएका निरङ्कुशतालाई जनताले नबिर्सिएकाले गणतन्त्रको सुदृढीकरणमा सबै लाग्नुपर्नेमा जोड दिनुभएको छ। उता सत्तारूढ दल नेकपा एमाले राजावादी सक्रिय भएको भन्दै चैत्र 11 गतेदेखि श्रृङ्खलाबद्ध रूपमा आन्दोलनको घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने यसलाई हरिविजयको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा व्यङ्ग्य गर्दै शाहीले लेखेका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै सरकारमा आफै आन्दोलन गर्ने, आन्दोलन चाहिँ कसका लागि गर्ने? स्वर्गबाट मदन भण्डारीले यस्तो हरिविजय देख्नुभयो भने के भन्नुहुन्छ होला, उनले बताएका छन्। उता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र मुख्यमन्त्री हिक्मत कार्की कुमार बीच प्रदेशको नामलाई लिएर दोहोरी चलेको छ। आज बिहिबार डाक्टर भट्टराईले प्रदेश नम्बर 1 को अभिमुखीकरण कार्यक्रमको सिलसिलामा सुनसरी झुम्कामा रङ्गीचङ्गी वेशभूषामा सजिएको थारू संस्कृतिसहित साथ भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। केही बेरमै बाबुराम भट्टराईले मुख्यमन्त्री कार्कीले भने प्रदेश नम्बर 1 होइन, यो प्रदेशको नाम कोशी प्रदेश हो, उनले काउन्टर जवाब दिएका थिए। त्यस्तै प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कोशी प्रदेश संसदीय दलले आलोचना गरेको छ। अधिवेशन अकस्मात अन्त्य गर्ने निर्णयलाई माओवादीले संसदीय परम्परा विपरीत भएको बताएको छ। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलकी प्रमुख सचेतक गीता तिमिल्सिनाले जारी गरेको विज्ञप्तिमा सरकारले अधिवेशन महत्त्वपूर्ण विधेयक पारित गरिने बताउनुभयो पनि आज आफै प्रतिबद्धताबाट पछाडि हटेको आरोप लगाएको छ। आफैले ल्याएको नीति कार्यक्रम र बजेटको कार्यान्वयन निराशाजनक रहनुका साथै पुँजीगत खर्च तथा विपद पछिको पुनर्निर्माणमा समेत सरकार असफल देखिएको तथ्य प्रदेशसभामा उठिराखेको थियो। यस्ता प्रश्नहरूको जवाब दिनुको साटो सरकार संसदीय छलफलबाट भाग्न खोज्नु अत्यन्तै खेदजनक छ, विज्ञप्तिमा भनिएको छ। सरकारप्रति जनताको विश्वास खस्किँदै गएको सन्दर्भमा जनताको सरकार र मुद्दा उठ्ने प्रदेश सभालाई निष्क्रिय तुल्याउनु गम्भीर भएको माओवादीको ठहर रहेको छ। यसले सरकारको असफल कार्यक्षमता उजागर गरेको, जिम्मेवारी पूरा गर्न पूर्ण रूपमा असफल भएको देखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उता प्रधान सेनापति अशोकराज सिग्देलले नेपाली सदैव देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, राष्ट्रिय एकताको रक्षार्थ नेपाली सेना जसोसुकै परिस्थितिमा पनि संविधान प्रदत्त जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको बताएका छन्। कोइलाली स्थित सुदूरपश्चिम प्रेतना मुख्यालयमा आज आयोजित भूतपूर्व सैनिक सम्मेलनमा उनले राष्ट्रिय हित संरक्षण गर्न नेपाली सेना गम्भीर रहेको प्रश्न पारे। सेनाले राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन पछ्याइरहेको योगदानले आम नेपालीलाई गर्वको अनुभूति गराएको उल्लेख गर्दै प्रधान सेनापति सिग्देलले राष्ट्रको सर्वाङ्गीण विकासको गरेको योगदानका कारणले नेपाली जनतामा सेना र भरपर्दो संगठनको रूपमा स्थापित भएको बताए। यो विश्वास कहिले पनि टुट्न दिनु हुँदैन उनले भने। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनामा नेपाली सेनाले गरेको योगदानको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा मुक्त कण्ठले प्रशंसा भइरहेको जनाउँदै प्रधान सेनापति सिग्देलले यसबाट विगतदेखि नेपाली सेनाको निस्वार्थ सेवाभाव, जिम्मेवार र कर्तव्य पालनाप्रतिको संवेदनशीलतालाई प्रतिबिम्बित गरेको बताएका छन्। भूपू सम्मेलन सैनिक पुनर्मिलनको महत्त्वपूर्ण अवसर हुनका साथै एक आपसमा अनुभव साट्ने तथा बाल अवकाश प्राप्त सैनिकबीच हार्दिक र सामूहिक भावना थप फराकिलो बनाउने अवसर पनि भएको उनले बताएका छन्। नेपाली सेना कल्याणकारी बोर्डको प्रमुख कार्यकारी अधिकृत गौरव ताण्डुतले बालवाला तथा अवकाश प्राप्त सैनिकहरूको परिवारजनलाई आय आर्जनका लागि विभिन्न कल्याणकारी कार्य अगाडि बढाएको जानकारी दिए। सुदूरपश्चिम प्रितानपति प्रकाश देउजाले सकल दर्जाको एकताको भावना अभिवृद्धि गराउन सम्मेलनले सघाउने विश्वास गरे। उनले कल्याणकारी कार्यक्रम अन्तर्गत उपलब्ध गराइएका विभिन्न सुविधा प्रयोग गरी सबैभन्दा बढी लाभ लिन सकल दर्जालाई अनुरोध गरे। समारोहमा प्रधान सेनापति सिग्देलले 4 जना वा सोभन्दा बढी सन्ततिलाई सेनामा पठाए बापत सकल दर्जाका अभिभावक बाजुरामा बलवान खड्का र डडेलधुराको प्रजापति अवस्थीलाई सम्मान एवं अवकाश प्राप्त सुबेदार केशव दत्त पाण्डेलाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गरे। उनले ज्येष्ठ भूतपूर्व सैनिक तथा एकल महिलालाई सम्मान व्हीलचेयर र एक वैशाखी प्रदान, लघु उद्यम व्यवसायले प्रशंसा पत्र एवं पुरस्कार प्रदान गरी। आज सुदूरपश्चिम पृतनापति अन्तर्गत डोटियाछम, बाजुरा, बझाङ, बैतडी, डडेलधुरा र दार्चुलामा सम्मेलन सम्पन्न भएका छन्।